यहाँ सबैजना ख्रिस्ट अभिवादन, जय मसीह। आशा गर्छु तपाईँ असल हुनुहुन्छ अनि परमेश्वरलाई महिमा र आदर भएको जसले तपाईँलाई अनि मलाई यो जीवन अनि यो समय दिनुभएको छ। कहिलेकाहीँ तपाईँलाई लाग्दैन तपाईँ अनि मेरो जीवनको आत्मिक वृद्धि चाहिँ रोकेको जस्तो? सेवकाई गरेको धेरै साल भइसकेको छ, चर्च गएको धेरै साल भइसकेको छ, इसाई जीवन या प्रभुमा आएको जीवन पनि धेरै भइसकेको छ। कुनै समय तपाईँ एकदम जोसिलो मानिसहरू, प्रार्थनामा, वचनमा, सङ्गतिमा एकदम उत्साहसँग बढ्ने मान्छेहरू, तर आजकल तपाईँको जीवनमा त्यो उत्साह हराएको या तपाईँको आत्मिक जीवनमा वृद्धि नभएको जस्तो कहिलेकाहीँ अनुभव लाग्दैन त? आउनुहोस्, आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ कि कुन कुराले चाहिँ हाम्रो जीवनमा आत्मिक वृद्धि हुनबाट या परमेश्वरमा बढ्नबाट हामीलाई रोक्दछ। हामी विशेष फिलिपीको किताब 3 अध्याय हामी 12, 13 अनि 14 पदलाई म तपाईँहरूको समक्षमा पढ्न चाहन्छु। यस्तो लेखिएको छ, मैले सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुरालाई पक्रनको निम्ति म अघि बढेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी कुरा सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुरातिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। पावलले फिलिपीको किताब लेख्दै गर्दा, यो पत्र लेख्दै गर्दा ऊ कैदमा छ रोमको, अनि यो समयसम्म उसले धेरै सुसमाचारको खातिर तकलिफ उठाउनु भइसकेको छ। धेरै मण्डली स्थापना, धेरै अगुवाहरू तयार गर्ने काम, ठाउँ ठाउँ सहर सहरमा प्रभुको नाउँको प्रचार गर्ने काम उहाँले गरिसक्नु भएको छ। सुसमाचारको खातिर नै, यीशुलाई प्रचार गरेको खातिर नै उहाँ रोमी साम्राज्यको अधीनमा परेर, उनीहरूको सतावटमा परेर चाहिँ उहाँ कैदमा हुनुहुन्छ। अनि कैदबाट यो पत्र लेखिराख्नु भएको छ। अनि यहाँ लेख्दै गर्दा उहाँले एउटा कुरा उल्लेख गर्नुहुन्छ कि म जोडसँग अघि बढ्दछु, म अझै पनि अघि बढ्ने क्रममा छु भन्ने कुरा उहाँले भन्नुभएको छ। एउटा यस्तो व्यक्ति जसले धेरै सेवकाई गरिसकेको छ, जसको जीवनबाट परमेश्वर अचम्म उदेकको कुराहरू गर्नुभएको छ, मण्डली स्थापनाको कुरा गर्नुभएको छ, अनि गहिरो शिक्षाहरू परमेश्वरले बगाउनु भएको छ। यो व्यक्तिले यस्तो प्रकारले भन्नु सक्नुपर्ने हो कि मैले अब धेरै सेवकाई गरिसकेँ, मैले ठुलो कुराहरूलाई जीवनमा अचिभ गर्नु सकेँ, मैले प्रभुको लागि धेरै ठुलो ठुलो कामहरू गरिसकेँ, अब चाहिँ म चाहिँ बस्नुपर्ने हो भन्ने कुरा, या मलाई चाहिँ खादा माला लगाएर सम्मान गरेर राख भन्नुपर्ने स्थिति हो। तर यहाँ पावल एउटा कुरा के भन्दछु भनेदेखि चाहिँ म जोडसँग अघि बढ्दछु। अनि तिनवटा कुरो उसले भन्दछ कि म अघिबाटै सिद्ध भइसकेको छु भनेको चाहिँ म ठान्दिनँ। पावलले यति लामो सेवकाई गरेर प्रभुको काम गरेर पनि उसले यो कुरा भन्दैन कि म चाहिँ मिनिस्ट्रीमा पर्फेक्ट भइसकेको छु, म प्रार्थनामा पर्फेक्ट भइसकेको छु, म वचन पढ्नमा पर्फेक्ट भइसकेको छु, वचन प्रचार गर्नमा म पर्फेक्ट भइसकेको छु, मिनिस्ट्री गर्नमा पर्फेक्ट भइसकेको छु, अब म सिक्दिनँ, अब मलाई पुग्यो भनेर पावलले कहिले पनि भनेको छैन। तर यो भन्दछ कि मलाई जुन कुराको लागि प्रभुले पक्राउनु भयो म त्यसको लागि जोडसँग अगाडि बढ्दछु, किनकि म अझै पनि सिद्ध भइसकेको छुइनँ। हाम्रो जीवनमा वृद्धि हुन नदिने कुरा चाहिँ के हो भनेदेखि सिद्धताको विचार हो। धेरैचोटि हामी आफैलाई अरूभन्दा श्रेष्ठ ठान्ने, मैले जानेको छु, मैले सिकिसकेको छु, मसँग धेरै अनुभव छ भन्ने कुराले हामीलाई सिक्नबाट र अघि बढ्नमा रोकेको छ। हाम्रो जीवनलाई हामी विचार गरौँ त, यो दिनमा हामी प्रार्थना गर्न, वचन पढ्न, नयाँ कुराहरू खोज्न हामीले छोडिसकेका छौँ। हामी आफ्नो अनुभव, ज्ञान, बुद्धि अनि डिग्रीको बलमा चाहिँ हामी सेवकाई गरिरहेका छौँ या क्रिस्चियन जीवनमा अघि बढ्ने प्रयास गरिरहेका छौँ। सिद्धताको मानसिकताले चाहिँ हामीलाई अघि बढ्न दिँदैन। यी तपाईँले म सोच्छौँ म सिद्ध छु, म सबै कुरा जान्दैछु, मलाई कसैले सिकाउनु पर्दैन भनेदेखि चाहिँ पक्का नै यसले हामीलाई आत्मिक वृद्धिमा बाधा दिँदछ। दोस्रो कुरो के भन्दछ भने म पछाडिको कुराहरू बिर्सेर म अगाडितिर जोडसँग लम्कन्दछु। विगतमा भएका कुराहरूलाई, विगतमा भएको फेलियरलाई, विगतमा भएको चोटलाई, विगतमा भएका सङ्घर्षलाई उसले बिर्सेर ऊ भविष्यतर्फ भोलिको कुरातिर लम्कने कुराहरू पावलले गरेको छ। पावल पछाडिको कुराहरूलाई सम्झेर, विगतको कुराहरूलाई सम्झेर दुखी भएर बस्न चाहँदैन, तर परमेश्वरको राज्यमा ऊ अघि बढ्न चाहन्छ। अनि उसले यो भन्दछ कि म पछाडिका कुराहरूतिर बिर्सेर चाहिँ म जोडसँग अगाडि लम्कन्दछु। प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा हामी वृद्ध हुन नसकेको कारण, वृद्धि हुन नसकेको कारण, हाम्रो जीवनमा ग्रोथ आउन नसकेको कारण के भन्दा हामी विगतको कुरामा अल्झेर बसेका छौँ। हामी अझै पनि मनदुखमा जिइरहेका छौँ, अछमाला बोकिरहेका छौँ। कसले के गर्यो, फल्नाले ढिस्काले के गर्यो भन्ने कुराको रिस राग मनमा बोकेर हामी अघि बढिरहेका छौँ। अनि कसरी हाम्रो हाम्रो जीवनमा अगाडि बढ्न सक्छौँ? तर परमेश्वरले हामीलाई पछाडिका कुराहरू बिर्सेर हामी सबै कुरालाई पन्छ्याएर अघि बढेको चाहनुहुँदछ। तेस्रो कुरो पावलले के भन्दछ भनेदेखि चाहिँ म चाहिँ मेरो निशानातर्फ, म चाहिँ मेरो लक्ष्यतर्फ बढ्दछु, किनकि त्यसमा चाहिँ परमेश्वरले मलाई स्वर्गीय इनाम राखिदिनु भएको छ। पावलले यति लामो सेवकाई गरेर पनि परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले राखिदिनु भएको लक्ष्यलाई उसले बिर्सेको छैन। अनि उसलाई यो पनि पक्का गरेर थाहा छ कि मैले गरेको सेवकाईको अन्तमा चाहिँ मेरो परमेश्वरले मलाई इनाम दिनुहुन्छ भनेर। प्रिय, धेरैचोटि हाम्रो जीवनमा नै वृद्धि हुन नसकेको कारण चाहिँ एउटा कुरा के हो भनेदेखि चाहिँ हामीले हाम्रो लक्ष्यहरू बिर्सिसकेका छौँ। परमेश्वरबाट पाएका दर्शनहरूलाई हामीले बिर्सिसकेका छौँ। हामीलाई भोलिको दिनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, हामी कहाँ जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा छैन। र यो वचनले फेरि पनि रिमाइन्ड गराउँदछ कि तपाईँलाई परमेश्वरले, मलाई परमेश्वर स्पेसिफिक दर्शन बोझको साथमा बोलाउनु भएको छ। जब हामी लक्ष्य राख्दछौँ प्रभुको लागि केही गर्नको लागि, त्यसले तपाईँले मलाई प्रभुको लागि, प्रभुमा बढ्नमा र आत्मिक जीवनमा बढ्नमा अनि वृद्धि हुनमा सहायता पुर्याउँदछ। तसर्थ आज म तपाईँलाई यही कुरा उत्साह गर्न चाहन्छु। मेरो लागि पनि उत्साहको कुरा हो कि हामी वृद्धि हुनुपर्छ। यदि हामीसँग सिद्धताको विचार छ भने म एकदमै पर्फेक्ट भइसकेको छु, मलाई सिकाउनु पर्ने ठाउँहरू छैन भन्ने लाग्छ भनेदेखि चाहिँ त्यसले हाम्रो जीवनको ग्रोथलाई रोकिदिँदछ। पछाडिको कुरालाई सम्झेर, विगतलाई सम्झेर रोएर बस्छौँ भनेदेखि पनि त्यसले पनि तपाईँ मेरो जीवनमा आत्मिक वृद्धिलाई रोक्दछ। अनि जब हामी लक्ष्यलाई, दर्शनलाई भोलि पठाउँदछौँ, त्यसले पनि हाम्रो जीवनमा आत्मिक वृद्धिलाई रोक्दछ। तर पावलले हामीलाई कुरा सिकाउँदछ कि हामीले जति नै मिनिस्ट्री गरे तापनि, जति नै हाम्रो इसाई जीवनको आयु भए तापनि बढ्ने क्रममा चाहिँ हरेक दिन हो। प्रभुले हामीलाई हरेक दिन बढेको चाहनुहुन्छ, हामी हरेक दिन बढ्नुपर्छ। हस्त परमेश्वरले यो सानो वचनबाट हरेकजनालाई उत्साह दिउन् र हामी हरेक जीवन, हाम्रो हरेक व्यक्तिको जीवनमा, पारिवारिक जीवनमा, सेवकको जीवनमा परमेश्वरले बढ्नमा सहायता पुर्याएको होस्। यहाँ सबैजनालाई परमेश्वरले आशीर्वाद दिउन्। जय मसीह की।